Hundreds of millions of dollar वर्षै पछि आएको छ नेपालमा, तर त्यो आए अनुसारको काम भएको छैन। त्यो रकम कता गयो, कसले पायो, त्यो रकमले के गरियो, के भयो, त्यसको अवस्था अहिले के छ, त्यसको लेखाजोखा भएको छ कि छैन, पब्लिक अडिटिङ भएको छ कि छैन। यसको लागि एउटा बेग्लै उच्च स्तरीय छानबिन समिति गठन गरेर कस कसले यसमा भ्रष्टाचार गरेका छन् त्यो पत्ता किन नलगाउने हो नेपाल? लाइन लागेर एमालेका हाई प्रोफाइल ठुला ठुला मान्छेहरू क्याम्बोडिया हानिनु अनि त्यही बेलामा एक्जियाटाको इन्भेस्टर कन्फरेन्स पनि हुनु काकताली त पक्कै होइन होला। जेसुकै होस्, यो सबको छानबिन हुनुपर्छ। यो केसमा दुर्गा प्रसाईको गल्ती होला, फाइन, ठिक छ, छानबिन हुँदै पनि छ, पत्ता लाग्ला, तर छानबिन दुर्गा प्रसाईमाथि मात्रै होइन, केपी ओलीमाथि पनि हुनुपर्छ, एमालेका नेतामाथि पनि हुनुपर्छ जो अहिले हानेर क्याम्बोडिया गएका छन्। अझ एक कदम अगाडि बढेर बहुदल र गणतन्त्र आइसकेपछि उच्च पदमा बसेका मान्छेहरू, मन्त्रीहरू, सांसद भएका मान्छेहरू, संवैधानिक आयोगमा बस्ने, अदालतको न्यायाधीश भएका मान्छेहरू सबैको बृहत छानबिन हुनुपर्छ र यदि स्रोत नखुलेको सम्पत्ति भेटियो भने राष्ट्रियकरण गर्नुपर्छ।
ឯកឧត្តមសមអូលីនឹងអញ្ជើញទៅដាក់គម្របផ្កាគោរវិញ្ញាណក្ខន្ធនៅស្តូបវិមានឯករាជ្យនិងព្រះបរមរតនកោដ្ឋនរោត្តមសីហនុ។ នៅក្នុងដំណើរទស្សនកិច្ចនេះ ឯកឧត្តមនាយករដ្ឋមន្ត្រីនេប៉ាល់ក៏នឹងអញ្ជើញទៅទស្សនាទីកន្លែងប្រវត្តិសាស្ត្រនិងទីកន្លែងសំខាន់ៗមួយចំនួនទៀតនៅរាជធានីភ្នំពេញ។ ដំណើរទស្សនកិច្ចរបស់ឯកឧត្តមនាយករដ្ឋមន្ត្រីនេប៉ាល់មកកាន់ប្រទេសកម្ពុជានាពេលនេះ ត្រូវបានរំពឹងថាជាការរួមចំណែកពង្រឹងឲ្យកាន់តែរឹងមាំថែមទៀតនូវចំណងមិត្តភាពនិងលើកតម្កើងកិច្ចសហប្រតិបត្តិការលើវិស័យសេដ្ឋកិច្ច ពាណិជ្ជកម្ម ទេសចរណ៍និងវប្បធម៌រវាងប្រទេសទាំងពីរ។
अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्रै होइन, कम्बोडियाको कुरामा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ।
The Prime Minister of Nepal, KP Sharma Oli, is fighting for power. He seems to be burning all the bridges with India, and now he is facing allegations of accepting bribe from China. Let's break it down for you. Prime Minister Oli's personal wealth is stashed abroad. As per reports, Oli has over 41 crores deposited in his bank account in Geneva. All of this money has been invested in the form of long-term deposits and shares. Not just that, Oli has reportedly also invested in Cambodia's telecommunications sector. And then in December 2018, Nepal Telecommunications tied up with Huawei to create a digital action room. Oli's wealth over the years, since he became the Prime Minister, has grown rapidly. Many of the Chinese business plans have also seen success under his leadership in Nepal.
हावादारी कुराहरू बजारमा छरेको पाइयो। स्विजरल्यान्ड ब्याङ्कमा यति अरब डलर लुकाएर राखेको छ, श्रीमतीका नाउँमा लुकाएर राखेको छ, अर्को टेलिकममा यति लुकाएर राखेको छ। यस्ता खालका झुटहरू, फरेबहरू, यसमा यति खाएको छ भन्ने तिनै मान्छेहरू पनि कराइराखेका छन् जो सुन भनेर पित्तल चढायो पशुपतिमा भनेर छानबिन गराउने मान्छेहरू पनि अहिले कराइराखेका सुन्छु।
नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल। तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, अमेरिकाबाट नेपालमा पैसा खाने भाग्यमानीहरूको लिस्ट त तपाईले यो देखि पनि सक्नु भएको छ। टंक दाहाल जो अमेरिकामा बसेर पनि नेपालको हितको निम्ति, नेपाली जनताको निम्ति सत्य र तथ्य यथार्थ जस्ताको तस्तै भिडियो बनाउने टंक दाहालज्यूले बनाएको भिडियो तपाईले हेरि पनि सक्नु भएको होला। युएसआइडी लगायतका विभिन्न अमेरिकाबाट फन्डिङ हुने संस्थाहरूले नेपालमा विविध बहानामा नेपालमा मिलियन अफ डलर्स नेपालमा पठाएका छन् र नेपालबाट भाग्यमानी सङ्घ संस्था लगभग लगभग 5000 बराबरको हाराहारीका संस्थाले नेपालमा अमेरिकी डलर खाने काम गरेका छन्। उनीहरूले विविध बहाना, विशेष गरेर एग्रिकल्चर किसानहरूका मुद्दाहरू उठाएर खेती किसानमा चाहिँ धेरै डलर पचाएका छन् नेपालका डलर दलालहरूले। यस विषयमा टंक दाहालले भनेको यो भिडियो चाहिँ निकै गम्भीर छ। अहिलेका सांसद, रासपाका जल्दाबल्दा सांसद, राप्रपाका जल्दाबल्दा सांसद र माओवादीका केही देशभक्त राष्ट्रभक्त सांसदहरूले यसको जोरदारसँग माग गर्नुपर्ने अवस्था चाहिँ भएको छ। एकैछिन टंक दाहालले भनेको यो भिडियो हेरौँ, त्यसपछि फेरि हामी जोड्यौँला। यो भिडियो हेर्नुहोस्।
सारांशमा युएसएआईडी होस् या सोरोस फाउन्डेसन होस् या अरू कुनै पनि दातृ निकाय हुन्, कुनै पनि विदेशी संस्था हुन्, केही राम्रा काम नेपालमा पक्का भएका छन्, सबै खराब मात्रै भएका छन् भन्ने होइन। तर राम्रा काम भन्दा पनि बढी प्रोपागान्डा भएका छन्, अर्थात् त्यहाँबाट आएको पैसा युज भन्दा मिसयुज बढी भएको छ। Hundreds of millions of dollar वर्षै पछि आएको छ नेपालमा, तर त्यो आए अनुसारको काम भएको छैन। त्यो रकम कता गयो, कसले पायो, त्यो रकमले के गरियो, के भयो, त्यसको अवस्था अहिले के छ, त्यसको लेखाजोखा भएको छ कि छैन, पब्लिक अडिटिङ भएको छ कि छैन, यसको लागि एउटा बेग्लै उच्च स्तरीय छानबिन समिति गठन गरेर कस कसले यसमा भ्रष्टाचार गरेका छन् त्यो पत्ता किन नलगाउने हो नेपालले? प्रत्येक एनजिओहरू जसले यो पैसा लिए, अपचलन गरे, अनि ती एनजिओका सञ्चालकहरू बिहाइन्ड the scene ठुला ठुला राजनीतिक पार्टीका नेताहरू छन् र तिनका आसेपासेहरू छन्। अब तिनलाई पाता नफर्काउने हो भने देश यिनैले सिध्याउने छन्। विदेशी आएर देश सिध्याइराख्नु पर्दैन, देश सिध्याउनेहरू देशभित्रै छन्। ठुला कुरा गर्ने र देश धराशायी बनाउने यिनीहरू नै हुन्। त्यसैले यसको लागि आवाज उठाउनुहोस्, आफ्नो क्षेत्रका सांसदहरूलाई यसबारेमा खबरदारी गर्नुहोस्। यो भिडियो कस्तो लाग्यो त्यो पनि तल कमेन्टमा लेख्नुहोला। यो
यस भिडियोमा टंक दाहालले भनेका छन्, एमसीसी संविधान ड्राफ्ट गर्दा र विभिन्न बहानामा नेपालमा विभिन्न बहानामा युएसआइडी का पैसा, युएसआइडीबाट पैसा अर्को पनि संस्था, यो हेर्नुहोस्, यो हेर्न सक्नुहुन्छ तपाईँले, यो संस्थाबाट गरेर लगभग नेपालमा 20-21 अरब प्रत्येक वर्ष 20-21 अरब पैसा भनेको सामान्य पैसा होइन। अहिलेसम्म त्यो पैसाले नेपालको कृषि क्षेत्रमा, नेपालको विकासमा लगाएको भए सायद नेपाल गरिब हुने थिएन। तर गगन कुमार थापाले भनेको यो भिडियोमा तपाईँलाई देखाउँदै अलिकति स्मरण गराउन चाहन्छु, गगन कुमार थापाले के भनेका थिए।
एमसीसीसँग 60 अरब ल्याऊ, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ। सबैको ल्याउँ, सँगै बसौँ, छलफल गरौँ, काम गरौँ। देशको पक्षमा काम गर्दै गर्दाखेरि यहाँ कसैले कसैलाई, सबले सबलाई हामीले देखेका छौँ, चिनेका छौँ। यहाँ कसैले कसैका बारेमा म तितो बोल्न चाहन्न, म यति मात्र आग्रह गर्न चाहन्छु, यो विषयका सन्दर्भमा हामीले आज सडकमा उत्रेका जनतालाई कसैले दोष लाएर हुँदैन।
यस भिडियोमा गगन कुमार थापाले भनेका थिए, अमेरिकाबाट यति अरब ल्याउँ, चाइना जाउँ यति अरब ल्याउँ र इन्डियामा गएर यति अरब ल्याउँ र नेपालमा सङ्घीयताको नाममा खाउँ हुसरौँ र नेपालमा थोत्रा राजनीतिक गफ लगाउँ, जनतालाई बेकुफ बनाउँ र हामी नेताहरू विदेशीको गुलाम टट्टु बनाउँ भनेर गगन कुमार थापाले भनेको यो भिडियो तपाईँले हेरि पनि सक्नु भएको छ। अब नेपालको पार्लियामेन्टभित्र कुनै पनि जिउँदा सांसदहरू छन् भने युएसआइडी को अहिलेसम्म सन् 2008 देखि सन् 2024 सम्म आएको युएसआइडी लगायतका विविध अमेरिकाबाट आउने पैसाहरूको एउटा छानबिन समिति बनाएर छानबिन गर्ने कि नगर्ने? कति नेपालका दलाल मिडियाहरू, कति नेपालका बुद्धिजीवी भ्रष्टहरू, कति नेपालका राजनीतिक दलहरू, कति नेपालका धर्म प्रचार प्रसार गर्ने व्यक्तिहरू र कति नेपालका एजेन्टहरूले युएसआइडी को पैसा पचाएका छन् कि नेपालको गरिबहरूको नाम बेचेर। यति बेला तपाईँले यो लिस्ट पनि हेर्न सक्नुहुन्छ। नेपाल यति बेला ग्रे लिस्टमा छ। ग्रे लिस्टको पहिलो, दोस्रो, तेस्रो नम्बरमा नेपाल परेको छ। अमेरिकाको डोनाल्ड ट्रम्पले भनिसक्यो नेपाल करप्टेड देश हो, फ्राउड देश हो, नेपालीहरू करप्टमा नम्बर 1 छन्,
We have a very corrupt country. $20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
चोरी गर्नमा नम्बर 1 छन् भनेर अमेरिका जस्तो देशले यत्रो इन्टरनेसनल बेइज्जत गरिसकेपछि नेपालको केपी शर्मा ओलीले सर्वदलीय मिटिङ गरेर यस्तो यस्तो विषयमा यो यो भयो र यसलाई अब हामीले छानबिन समिति बनाएर यसको एक्चुअल के हो त वास्तविकता हामीले यहाँबाट रिपोर्ट दिनुपर्छ भन्ने खड्ग प्रसाद ओलीको दिमागमा छ कि छैन? टंक दाहालले स्पष्ट भनिसक्नु भएको छ। यो विषय प्रत्येक तपाईँको आफ्नो सांसदलाई पनि सोध्नुहोस्, यो विषय उठाउन लगाउनुहोस् र नेपालमा अहिले पनि युवा भनेर चिनेका नयाँ नेताहरूले यो युएसआइडी को पैसा कहाँ हिनामिना भएको छ, कति कसले खाएको छ भन्ने कुराको छानबिन समिति बनाएर सत्य तथ्य यथार्थ नेपाली जनता र अमेरिकाको सरकारलाई बुझाउनु पर्ने अवस्था चाहिँ आइसकेको छ। नत्र भने नेपाल दलालहरूले चलाएको भ्रष्टको मुलुकमा गनिसकेको छ।
केपी शर्मा ओलीलाई म यसै भिडियो मार्फत भन्न चाहन्छु, अलिकति पनि नेपालको इज्जत बचाउने हो भने खड्ग प्रसाद ओलीज्यूले यो युएसआइडीको पैसा कहाँ हिनामिना भएको छ तुरुन्तभन्दा तुरुन्त छानबिन समिति बनाएर यसको सत्य तथ्य रिपोर्ट सार्वजनिक गर्न विशेष अनुरोध गर्नुहोस्। तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला। टंक दाहालको यो पुरा भिडियो तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई शङ्का लागेका कुनै व्यक्तिको नाम तपाईँलाई हेर्न मन छ भने यो प्रक्रियामा तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ। म तपाईँलाई यस भिडियोको डिस्क्रिप्सनमा यो वेबसाइटको लिङ्क पनि राखिदिनेछु, तपाईँ आफैले पनि गएर सोध्न खोज्न सक्नुहुन्छ। सबैजनाले सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।